आदरणीय दर्शकहरू, जय मसीह, नमस्कार छ। आज हामीसँग दुईजना जोडी हामीसँग पाहुनाको रूपमा उपस्थित भइसक्नु छ। उहाँसँग आज हामी बातचित गर्नेछौँ। यस हिसाबले यो इन्टरभ्यू विशेष छ कि हामीसँग आज एकजना विशेष गरेर चाहिँ अशक्त हुनुहुन्छ, तर उहाँ सशक्त पनि हुनुहुन्छ। आज यो जोडीलाई हामी आज ल्याएका छौँ, उहाँहरूलाई स्वागत गर्छौँ। जय मसीह हजुर।
जय मसीह।
तपाईँको सानो परिचय दिनुहोस्।
मेरो नाम चाहिँ रोमान्स थपलिया हो र म पास्टर सेवकाईमा छु।
पोखरामा गरिरहनु हजुरको?
हजुर, पोखरामा गइरहेको छु।
हजुर, जय मसीह सबैलाई। मेरो नाम चाहिँ माया थपलिया, म उहाँको श्रीमती।
तपाईँहरूको चाहिँ नाम एकदम मिठो छ क्या। तपाईँ रोमान्स हुन्छ, उहाँ माया हुनुहुन्छ। यो नाम चाहिँ तपाईँले कसरी राख्नुभयो?
धेरैले भन्छ नाम मिलाएको, तर नाम मिलाएको होइन, उनको पहिलेदेखि माया माया हो। मेरो नाम चाहिँ वास्तवमा यो ओरिजिनल नाम होइन, निक नेम हो। यो निक नेम पनि मैले 2055 देखि 56 भित्रमा यो चुज गरेको नाम हो। अब धेरै वर्ष भयो नि त, अनि मेरो पुरानो नामबाट मलाई कसले चिन्दैन, अनि मलाई चाहिँ के सोचे एउटा युनिक नाम राखौँ भनेर अनि रोमान्स मैले नाम राखेको।
किन राख्नुभयो?
त्यतिखेर म भनौँ न अलिक युनिक, अहिले पनि मैले आफ्नो मण्डलीमा कसैको नाम राखेँ भने अब त बाइबलबाट राख्छु, युनिक नाम राख्छु। जस्तो मेरो दुईवटा छोरा छ, क्यारिस, क्यानेथ, त्यसै गरी मैले आफ्नो नाम सर्टकटमा, तर अचम्म लाग्दो कुरा हाम्रो नाम चाहिँ जुझ्न आयो, रोमान्स माया।
तपाईँ अब यो अन्तर्वार्ता विशेष गरेर त तपाईँहरूको जोडीको हामी विशेष कुराकानी गर्नेछौँ। पहिलोपल्ट कसरी भेट्नु?
दमकमा म बाइबल तालिम गर्दथेँ। बाइबल तालिम गर्दा गर्दा बिचमा चाहिँ ब्रेकको कुराहरू आयो, अनि सरले भन्नुभयो काठमाडौँ जानुपर्छ, त्यहाँ पनि सेमिनार छ, बाइबल स्कुल जस्तै बाइबल स्कुलको कुरा छ, त्यहाँ जाउँ। मैले सरलाई भने, सर म जान चाहन्न, मलाई गाडीको यात्रा एकदम गाह्रो हुन्छ, म बरु सेल्फ बाइबल स्टडी गरेर यहीँ बस्छु। तर सरले जिद्दी गर्नुभयो, तपाईँ जानुपर्छ, जसरी जानुपर्छ, किनभने तपाईँको जीवनमा परमेश्वरको योजना छ। अनि म त्यहाँ गएँ, पाटन चर्चमा हाम्रो 5 दिनको सेमिनार भइरहेको थियो। अनि त्यो सेमिनारमा चाहिँ के भयो, यसरी हाम्रो भेटघाट भयो।
पहिलोचोटि देख्दा कस्तो महसुस भयो?
अब 5 दिनको सेमिनार थियो, अब त्यतिखेर 2-3 तला थियो, 3 तला थियो। अनि नास्ता खाना जे कुरा पनि अप डाउन गरिराख्नु पर्यो क्या। अब मेरो खुट्टा चल्दैन, अब मेरो लागि त गाह्रो नि त, अप डाउन अप डाउन गर्दाखेरि एकदमै गाह्रो हुन्थ्यो। त्यतिखेर चाहिँ म चाहिँ त्यही पाटन चर्चमै बसेँ। मेरा अरू साथीहरू पनि थिए, मलाई हेल्प गर्थे, तर उहाँहरू चाहिँ छुट्टै बस्दाखेरि उहाँहरू ढिलो भएको कारणले गर्दा मलाई कति कुराको आवश्यक पर्थ्यो। चिनजान थिएन, उनीसँग चिनजान थिएन, र पनि चिनजान नभए पनि उनले मलाई के गर्ने, खाना ल्याइदिने, खाजा ल्याइदिने, टोइलेट बाथरुममा मन्जन ब्रुस पुऱ्याइदिने, चर्चमा बाइबल पुऱ्याइदिने, यसरी पुऱ्याउँदा पुऱ्याउँदा चाहिँ हाम्रो चिनजान भयो। तर फर्स्ट टाइम देख्दाखेरि उनी मेरो श्रीमती हुन्छन् भनेर मैले कल्पना चाहिँ गरेको थिइनँ।
तपाईँले यो खानेकुरा अनि उहाँलाई हेल्प गर्ने के अशक्त देखेर तपाईँले गर्नुभयो कि उहाँ व्हिलचेयर प्रयोगकर्ता भएर चाहिँ उहाँलाई चाहिँ सहायता गर्नुपर्छ भन्ने महसुस भयो, के भयो?
मैले चाहिँ सुरुमा हाम्रो 5 दिनको सेमिनार थियो, अनि 2 दिनसम्म चाहिँ म हेरिरहन्थेँ उहाँलाई, अब कतिको गाह्रो छ होइन। अब त्यो बेलामा चाहिँ उहाँको साथीहरूले पुर्याइदिनुहुन्थ्यो त्यो 2 दिनसम्म चाहिँ। अनि पछि चाहिँ अब उहाँको साथीहरू चाहिँ अलिक ढिला आउने होस्टेलबाट, अनि उहाँलाई त अब छिटो रेडी भएर माथि पुग्नुपर्ने, अनि त्यसै कारणले चाहिँ मैले पुर्याइदिन्थेँ। अनि एक त फेरि मलाई चाहिँ अर्को सहायता गर्न चाहिँ मलाई एकदमै खुसी लाग्ने, अनि त्यही भएको कारणले गर्दाखेरि अनि मैले उहाँलाई 2 दिनसम्म चाहिँ हेरेँ, कति अब होइन कस्तो गाह्रो गरी गरिराख्नु भएको छ, उहाँलाई हिँड्न पनि सायद अप्ठ्यारो भइरह होला भन्ने सोच्थेँ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अनि मैले चाहिँ उहाँको सामानहरू माथि पुर्याइदिने, त्यसरी सहायता गर्थेँ।
यो सहायता गर्ने क्रममा चाहिँ अनि त्यो 5 दिनपछि अब त्यो उहाँले सहायता गर्ने मद्दत गर्ने त छँदै थियो, त्यसरी 5 दिनपछि तपाईँहरूको त्यसपछि यो सिलसिला कसरी चल्यो त?
अनि 5 दिनपछि अब छुट्ने बेला आयो, सेमिनार सिद्धियो। अनि सिद्धिएपछि अनि मैले उनीसँग नम्बर मागेँ। त्यतिखेर सेलफोनको झट्टै जमाना थिएन, कसै कसैले बोक्थे तर त्यति जमाना थिएन।
फोन नम्बर
त्यतिखेर उनले चाहिँ मलाई छिमेकी होला ल्यान्डलाइन नम्बर दिएको थियो। त्यसरी त्यो नम्बर दिएपछि अनि अब मलाई चाहिँ खुसी लाग्यो, उनले मलाई सहायता गरेन हरेक कुराहरू, उनले मलाई दादा भन्ने, म चाहिँ बहिनी भन्ने क्या। अनि यसरी छुटिसकेपछि अनि म ठ्याक्क नेपालगञ्ज गएँ। नेपालगञ्ज गएपछि मलाई झस्स याद आयो, माया भन्ने एउटा बहिनी थियो, मैले एकचोटि चाहिँ फोन गर्नुपर्छ भनेर कन्ट्याक्ट गरेँ, तर कन्ट्याक्ट हुन सकेन। त्यसरी चाहिँ 1 वर्ष जति होला हाम्रो बिचमा हाम्रो कन्ट्याक्टहरू केही भएन त्यसरी। अनि त्यसपछि अचम्म प्रकारले हाम्रो भेट भयो। मैले एउटा नम्बरबाट फेरि त्यही पहिलाको नम्बरमा फोन गरेँ जुन ल्यान्डलाइनमा, यसरी कन्ट्याक्ट भएपछि अनि हाम्रो निरन्तर चाहिँ अनि बातचित हुन थाल्यो।
कसरी बातचित हुन्थ्यो त्यो बेलामा? तपाईँले अब फोन पनि थिएन, यो इन्टरनेटको जमाना पनि थिएन, अर्काको घर गएर कुराकानी गर्नुपर्ने हुन्थ्यो। त्यो बेला चाहिँ कसरी तपाईँको यो सिलसिला अगाडि बढ्यो?
अब सुरुमा त हामीले त अब लङ लाइफ जीवनसाथी भनेर सोचेको थिएन होइन। अनि मैले चाहिँ दादा भन्थेँ, अब उहाँले चाहिँ त्यो बेलामा सायरीहरू लेख्नुहुन्थ्यो एकदम राम्रो होइन, मलाई फेरि मनपर्छ होइन। अनि त्यसको साथसाथै चाहिँ अनि आउँदाखेरि चाहिँ नम्बर दिएको थियो। एकचोटि चाहिँ हाम्रो कन्ट्याक्ट भएको थियो, उहाँले पछि त्यसपछि होला सायद पोखराको नम्बर दिनुभएको थियो होइन। त्यो नम्बर पाएपछि चाहिँ त्यही फोनमै कन्ट्याक्ट भइहाल्यो। त्यो नपाउँदाखेरि चाहिँ मैले एक दुईचोटि उहाँलाई चिठी पनि लेखेँ, तर चिठी चाहिँ एड्रेस नमिलेको भएर फिर्ता आयो।
के लेख्नुभयो त्यो चिठी?
जस अब अहिले मलाई ठ्याक्कै याद त छैन, तर जस त्यस्तो त्यो के भनौँ न एउटा दाईको उसमा होइन।
के छ, कसो छ, के छ हालचाल, कसो छ, के छ भन्ने विषयमा तपाईँले लेख्नु, तर उहाँसम्म पुग्न सकेन।
हजुर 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 हजुर।
अनि तपाईँहरूलाई अब यो अब दाजुभाइको सम्बन्ध भन्ने एक प्रकारले चाहिँ अब क्रिसमा होइन, त्यो त स्वाभाविक हो होइन।
हो,
अब यो रिलेसनमा गर्नुपर्छ, अब हामी साँच्चै नै चाहिँ तपाईँकै करङ हो भन्ने चाहिँ महसुस कसरी भयो?
बोल्दै जाँ सुरुमा त भएन। अब मलाई के लाग्थ्यो भने उनी अब होइन बहिनी हो, हामी बोल्ने, तर त्यो एउटा हुन्छ नि एउटा गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो त्यति डिप गएको थिएन क्या सुरुमा बोल्दाखेरि क्या। अनि पछि पछि बोल्दा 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 चाहिँ हामी एकदम डिपमा गयो क्या, बातचित गर्ने, बातचित उनले पनि गर्ने। अब एक दिन फोन गरेन भने ला के भयो होला, मिस कल आएन भने ला के भयो होला, बोल्दा बोल्दा नि हामी एकदम डिपमा भयो। अनि डिपमा गइसकेपछि अन्तिममा चाहिँ मैले के निर्णय गरेँ भन्दाखेरि मैले चाहिँ प्रस्ताव चाहिँ राख्नुपर्छ विवाहको भनेर चाहिँ मैले पहिलोपल्ट मैले नै प्रस्ताव राखेँ।
तपाईँले चाहिँ अब यो उहाँ चाहिँ अशक्त हुनुहुन्छ, व्हिलचेयर प्रयोगकर्ता हुनुहुन्छ, अनि उहाँले प्रस्ताव राख्दाखेरि तपाईँलाई मनमा केही आएन? परिवारले के भन्ला, कसो भन्ला, अशक्त हुनुहुन्छ, विभिन्न प्रश्न आयो होला नि त।
मैले उहाँलाई भनेको थिएँ होइन, अब यदि मेरो मम्मी बाबाले हुन्छ भन्यो भने चाहिँ हुन्छ, म ओके छु, तर अब मम्मी बाबा विपरीत चाहिँ म पनि जान सक्दिनँ भनेर उहाँले त्यसरी नै एन्सर दिएँ मैले।
अब मैले म के तिमी मसँग विवाह गर्न चाहन्छौ भन्ने चाहिँ मैले भने, मलाई अहिले मैले भने, अनि उनले चाहिँ इन्कार गरिन, तर उनले भने घरमा बुवा आमाको सल्लाहमा जानुपर्छ, किन भन्दाखेरि आमा बुवाको विरोधमा जानु भएन, सल्लाहमा जानुपर्छ भनेर चाहिँ अनि उनले चाहिँ मलाई भनिन्। अब सुरुमा चाहिँ अब भनौँ न विवाहको अब कुरा अब सबै कुराहरू भयो। मलाई अहिले पनि याद छ, म चाहिँ अन्य भाषामा प्रार्थना गरेको थिएँ, व्यक्तिगत कोठामा बसेर अन्य भाषामा प्रार्थना गर्दाखेरि परमेश्वरले मसँग बोल्नुभयो, हृदयमा एउटा आवाज आयो, विश्वास आयो कि छोरा तेरो विवाह चाहिँ फागुनमा हुन्छ। अनि मैले तत्कालै फोन गरेँ, तिमी विश्वास गर्छौ हाम्रो विवाह फागुनमै हुन्छ, जबकि 2 महिनाको मात्रै समय थियो, 2 महिनाको। अब मैले भने ल विश्वास गर्छु, उनले पनि विश्वास गर्छु। हामी दुईजनाले प्रार्थना बस्यो। प्रार्थना बस्दा जाँदाखेरि अब भर्खरमा पास्टर सेवकाई गर्दथेँ, त्यतिखेर मलाई ज्ञान पनि थिएन कि विवाह गर्न गएको मान्छेलाई पैसाको पनि खाँचो पर्छ, खर्च पनि चाहियो, बेहुलीको लागि कपडा पनि चाहियो, गरगहना चाहियो। मलाई त कुनै आइडिया भएन। विवाह गर्न गएको मान्छे म रित्तै गएको, विवाहको लागि रित्तै गएको। मसँग केही पास्टर हुनुहुन्थ्यो र गाडी भाडा पनि मेरो मण्डलीको विश्वासले तिरिदिनु भयो। शरीरमा लुगा लाएको थियो, त्यही लुगा लाएर म गएको विवाहको लागि। तर अचम्म प्रकारले हाम्रो चाहिँ विवाह भयो।
तपाईँलाई अब यो अचम्म प्रकारको बिहा तपाईँले भन्दै हुनुहुन्छ, अब योभन्दा अगाडि तपाईँलाई म अशक्त छु, ओहो मैले चाहिँ तपाईँ आफैले अब विभिन्न ज्योतिषीले चाहिँ भनिसक्नु भएको छ होइन, त्यो यो असम्भव कुरो छ, तपाईँको मनमा चाहिँ कहिलेकाहीँ चाहिँ ओहो मेरो चाहिँ बिहा हुँदैन, सायद म चाहिँ उसँग बिहे गरेँ भने चाहिँ सायद उसको जीवन चाहिँ बर्बाद हुने हो कि भन्ने त्यस्तो केही भित्रभित्र मनमा कुराहरू अरू खेल्दै खेल्दैन थियो?
विवाह चाहिँ हुँदैन, मलाई के लाग्थ्यो भने मेरो विवाह चाहिँ हुँदैन होला, किन भन्दाखेरि अब कसले मसँग विवाह गर्छ, हुँदैन होला, मेरो जिन्दगी सायद प्रेरित पावल जस्तै हुने कि होइन। प्रेरित पावलले पो आफ्नो इच्छाले विवाह गर्नु भएन मात्र, मेरो त इच्छा थियो नि त, र पनि विवाह हुँदैन भन्ने चाहिँ सोच आयो क्या। अनि पछि उनीसँग भयो, भइसकेपछि मनमा चाहिँ आयो, यदि मेरो उनीसँग विवाह भयो भने म अब कसरी पाल्ने होला, अब पछि नानीहरू हुन्छन्, हे प्रभु अब यिनीहरूलाई कसरी पढाउने होला, त्यो चाहिँ आयो। एक प्रकारको त्यो शारीरिक डर हुन्छ नि, त्यो डर चाहिँ मेरो जीवनमा आयो। तर परमेश्वर धन्यवाद दिन चाहन्छु, त्यो डरबाट चाहिँ परमेश्वरले हटाउनु भयो। आज हामी खुसी खुसी यसै जीवन बिताइरहेको छ हामी।
तपाईँले चाहिँ उहाँलाई चाहिँ के देखेर विशेष गरेर चाहिँ विवाह चाहिँ गर्नुभयो?
उहाँलाई त अब पहिलो कुरा त उहाँलाई सहायताकै खाँचो छ होइन, अनि सेवकाईमा होस् अब शारीरिक रूपमा होस् सबै कुरामा खाँचो चाहिन्छ, सायद त्यही सोचेरै भनौँ न।
उहाँलाई चाहिँ तपाईँको आवश्यकता चाहिँ तपाईँले देख्नुभयो।
हजुर, उहाँलाई अरूलाई भन्दा पनि होइन, अझ उहाँलाई धेरै आवश्यकताको खाँचो छ भन्ने फिल भयो नि त।
यो हुँदाखेरि तपाईँका साथीभाइहरूले, तपाईँका बुवा आमाहरूले, तपाईँका छरछिमेकीले विवाह हुनुभन्दा अगाडि त अब केही न केही त भने होला, के के भन्यो उहाँहरूले?
अब कतिपयले के लाग्थ्यो भने मैले याद छ इन्डियादेखि नेपालभित्रको घटना, कतिपयले भन्थे बिचरा अब यस्तो छ, अब दयाको रूपमा होइन, बिचरा यस्तो छ, अब उसको उसलाई त अपाङ्ग संस्थामा राख्नुपर्छ कि त उसको बिहे भरे भने यस्तै केटीसँग भनौँ न ऊ पनि अशक्त छ, अशक्त केटीसँगै उसको विवाह हुन्छ होला, न त हुँदैन होला बिचरा, कि त अब उसको भविष्य छैन, पढाइ पनि धेरै छैन। अब म इमान्दारसँग भन्दाखेरि मैले उत्साहको शब्द चाहिँ कमी भेटाउँथेँ क्या, कुनै कुनै व्यक्तिले दिन्थेँ, नत्र के भन्दैन विवाह हुँदैन होला, बिचरा बुवा आमाले कसरी पाल्छ होला, कि त उसको विवाह भए पनि ऊ जस्तै केटीसँग विवाह हुन्छ होला। मलाई अहिले पनि याद छ जब मेरो भोलिपल्ट जस्तो मेरो विवाह छ, मैले आज जस्तो कतिपय मेरो साथी मेरो यहाँ मम्मी बाबालाई पनि मैले फोन गरेँ भने मेरो भोलि विवाह हुँदैछ भने पत्याएनन् क्या। उहाँलाई चाहिँ पत्याउन गाह्रो भयो कि शरीरमा अशक्त भएको व्यक्तिले यस्तो राम्रो केटीसँग कसरी पायो, त असम्भव छ, पत्याउन चाहिँ गाह्रो भयो। तर पछि जब विवाह गरेर चाहिँ मैले आफ्नो श्रीमतीलाई लगेँ, मेरो मम्मी बाबा गाउँको मान्छे छक्कै परे।
तपाईँको यो विवाह चाहिँ कसरी गर्ने एउटा थियो होला नि तपाईँको योजना, अलिक भव्य गर्ने, उहाँले चाहिँ एकदमै सिम्पल प्रकारले चाहिँ मसँग केही पनि थिएन भन्नुहोस्, केही सपना थियो कि थिएन बिहे चाहिँ यसरी गर्नुपर्छ भन्दा त्यो पुरा भयो कि भएन?
अब बिहा त अब लाइफमा एकचोटि गर्ने होइन, अब राम्रै गर्ने सोच चाहिँ थियो होइन, तर अब भव्य भन्दा साह्रै अब भव्य त होइन, जो सिम्पल तरिकाले गर्ने त्यो सोच चाहिँ थियो। तर अब जस कारणवश हाम्रो बिहे चाहिँ त्यसरी चाहिँ भएन होइन, तर गुनासो त केही पनि छैन।
कस्तो प्रकारले बिहा भयो तपाईँहरूको?
हाम्रो चाहिँ अब एकै दिनमा मग्नी एकै दिनमा बिहे भएको हो हाम्रो चाहिँ। सामान्य सिम्पलै भनौँ न, धेरै मान्छे थिएन होइन, त्यही सायद 50-60 जना त्यति थियो। अनि बिहे चाहिँ अब जसरी करारमा अरू पास्टरहरूले गरिदिनुहुन्थ्यो त्यसरी नै भयो बिहे चाहिँ। जस मान्छे धेरै थिएन, अब त्यति मात्रै हो, नत्र त।
हामीलाई पनि, मलाई त्यसलाई 100-150 जना मान्छे होला, तर होइन रहेछ, मान्छे थोरै थिए एकदमै। मेरोबाट त कोही थिएन, पास्टरहरू मात्रै थिए। अब उताकोबाट यहाँ मेरो श्रीमतीकोबाट चाहिँ आफ्नो मान्छेहरू मात्रै थिए। किन भन्दाखेरि त्यो अचानक भयो क्या, किनभने कुनै तयारी थिएन। अब म बिहे गर्ने गएको मान्छे एक्कासी मैले अब फोन गरेँ उता मेरो सासु ससुरालाई, म तपाईँको छोरी माग्न आउँदैछु है, अब कस्तो बुद्धि मेरो, फेरि कपडा लाउनुपर्छ बेलुकीलाई, त्यो पनि छैन, गोजीमा पैसा छैन, अनि त्यहाँदेखि औँठी केही किनेको छैन। मलाई अहिले पनि याद छ विवाहमा मैले डुप्लिकेट औँठी लगाइदिएको थिएँ, अहिले पनि याद छ मलाई है। अनि कपडा पनि हाम्रै के चर्चको मेरो पास्टर साथीले कपडा किनिदिनु भएको बेहुलीको लागि, औँठी पनि गरेको। अनि मलाई अहिले पनि याद छ मैले मण्डली परिवारलाई भनेको थिएँ म आउँदाखेरि पास्टर आमा लिएर जान्छु। अब हेर्नु विश्वासमै म गएको है, रित्तै गरेर गएको, पछि परमेश्वरले भरेर पठाइदिनु भयो क्या। अचम्म प्रकार सबै कुरा जुट्यो, पैसा जुट्यो, कपडा जुट्यो, अनि जस लाउने अब बेहुलीलाई त सबै कुराहरू जुट्यो। अचम्म प्रकारले मग्नी विवाह त्यो दिन भयो, एकदम आशिषमय भयो।
पक्कै तपाईँले एउटा महत्त्वपूर्ण अब यो शिक्षा पनि हो, नक्कली औँठी दिनुभयो तर सक्कली पाउनुभयो।
ओ सक्कली पायो, नक्कली दिए, डुप्लिकेट दिए, ओरिजिनल श्रीमती पाएँ, अहिलेसम्म साथ दिइरहेको छन्।
पछि नक्कली भने कसरी थाहा भयो?
मलाई त त्यति सुनको त ज्ञान छैन, तर उहाँ आफैले भन्नुभएको थियो।
तपाईँ आफैले भन्नु।
मैले आफै स्वीकारेँ कि तिमीलाई मैले डुप्लिकेट औँठी दिएको छु।
अनि कस्तो महसुस भयो तपाईँलाई?
त्यस्तो फिल भएन, किनभने अब के धन सम्पत्तिमा हाम्रो जीवन अडेको छैन नि त होइन। अब मैले उहाँको अब धन सम्पत्ति हेरेर बिहे गरेको होइन नि त, अनि त्यही भएर मलाई त्यस्तो नरमाइलो फिल चाहिँ केही पनि भएन।
सक्कली अनि कुन बेलामा चाहिँ बनाइदिनु भयो त्यसपछि?
3-4 वर्ष भयो त्यस्तै होला।
मैले जुन कुरा दिन सकिनँ पछि दिएँ, अब गरगहनाहरू के छ मैले दिएँ, ओरिजिनल दिएँ पछि।
तपाईँहरू विवाह गरेर कहाँ जानुभयो?
विवाह गरेँ हामी सेवकाई पोखरामा हो, पोखरामा।
पोखरामा पुग्नुभयो।
पोखरा हाम्रो चाहिँ फेरि कस्तो छ भने सेवकाईको सुरुवात पहिला हामी कोरियनसँग थियो, अनि पछि चाहिँ मेरो श्रीमतीले मलाई एकदम भनौँ न ज्ञान बुद्धि दिइन्। उनले भने होइन हामी आफ्नो खुट्टामा आफै उभिएर सेवकाई गर्नुपर्छ, बरु दुःख गरौँ आफ्नो खुट्टामा आफै गरौँ। अनि हाम्रो सेवकाईको सुरुवात विवाह भएको 16 दिनपछि हामी कोरियनसँग छुट्यौँ, अनि हामी कुखुराको खोरमा आयौँ। अब हाम्रो अब कतिजना विवाह गरेर कहाँ कहाँ घुम्न जान्छन् होइन, हामी पोखराको सुन्दर ठाउँमा भए पनि कुखुराको खोरमै थियौँ हामी, कुखुराको खोरमा हामी
मान्छेहरू विवाह गरेर हनिमुन गर्नलाई पोखरा जान्छन्, रेस्टुरेन्टमा, होटेलमा जान्छन्, तपाईँहरू त्यही हुनुहुन्छ कुखुराको खोरमा।
पोखरामै छ। अब घुम्नु त पैसा हुनु पऱ्यो नि त होइन, पैसा छैन। अनि कुखुराको खोरमा चाहिँ हाम्रो साथीहरू को थियो त? अब हनिमुनमा त ए कोही पार्टी साटी, हाम्रो साथी को थियो भने कुखुराको सुलसुले, रातभरि त सुलसुले टोक्ने, त्यो हाम्रो साथी भइदिए। अनि ओछ्यान चाहिँ कस्तो थियो भने भन्दाखेरि ए अब भर्खरको बेहुला बेहुलीको ओछ्यान अब कस्तो दामी हुन्छ है, हाम्रो चामलको बोरामा याद छ, चामलको बोरामा एकचोटि काठ ओछ्याएर हामी सुतेको थियो त्यसरी। अनि त्यो पनि चिसिन्थ्यो पानीले गर्दा, त्यसरी हामी गर्थ्यौँ। अनि बेहुला बेहुलीले कति मिठो मिठो खानेकुरा हामीले त्यस्तो पाएन, हामीले त बासी भातहरू, कहिलेकाहीँ त एक छाक खाना, कहिलेकाहीँ त मासु खाना मन लाग्थ्यो, 2-3 महिना कुर्नु पर्थ्यो, त्यो अवस्था हामीले बितायो। अनि यति गाह्रो अवस्था, कहिले त के लाग्थ्यो भने बिचरा विवाह गरेर मैले बेकारमा दुःख दिएँ भने त्यो पनि एउटा फिल चाहिँ भएको थियो।
होइन, एउटा चाहिँ अब विवाहपछि चाहिँ अब यस्तो हुन्छ भनेर सोच्नु भएको थियो होला, त्यस्तो अवस्था पुग्दा चाहिँ कस्तो महसुस भयो?
अब एक त अब हामी अब कुराकानी हुँदाखेरि चाहिँ अब उहाँको धन सम्पत्ति छैन भन्ने त थाहा थियो मलाई, अनि त्यही भएर पनि मलाई चाहिँ अब भव्य सम्पन्न जीवनको आशा थिएन होइन। अब जे छ त्यसैमा स्ट्रगल गर्छु होइन, अब जे छ त्यसैमा सन्तुष्ट रहन्छु भन्ने सोच थियो। अनि त्यही भएर त्यो स्थितिमा पनि हामीलाई चाहिँ त्यस्तो के अब गुनासो त्यस्तो कुरा चाहिँ भएन हामी दुई बिचमै।
त्यो अब कुखुराको खोरमा, कुखुरा पाल्ने ठाउँमा तपाईँहरूले आफ्नो चाहिँ भनौँ न एक प्रकार चाहिँ जीवन सुरुवात गर्नुभयो। एउटा मान्छेहरूलाई यो भनौँ एउटा चाहिँ पाठ पनि हो।
हो।
धेरै व्यक्तिहरू चाहिँ एकदमै भव्य बिहे गर्छन्, सक्कली सुन लगाउँछन्, तर विवाह नक्कली गर्छन्, डिभोर्स भएको अनि छोडपत्र भएको एकदमै गन्जागोलको अवस्था देखिन्छ क्रिस्चियन क्षेत्रमै होइन। यो स्ट्रगल तपाईँहरूको देख्दा चाहिँ तपाईँहरूको पनि आँखा रसाएको देखिन्छ। योबाट चाहिँ तपाईँहरूले पार कसरी पाउनुभयो?
अब मैले जब दुःख भयो हाम्रो जीवनमा, अब शरीरमा चाहिँ मलाई के भयो भने दुःख दिएँ मैले विवाह गरेँ, तर एउटा विश्वास पनि थियो कि परमेश्वर यही अवस्थामा राख्नु, यही अवस्थाबाट निकाल्नुहुन्छ हामीलाई, हाम्रो पनि एउटा असल दिनहरू आउनेछ, हामीले त्यो कुरामा गऱ्यौँ। र म एउटा कुरामा धन्यवाद दिन चाहन्छु, त्यो दुःख अवस्थामा हुँदा पनि मेरो श्रीमतीले अब चाहको भए होइन, माइतीलाई होइन, आमा बाबा दुःख भयो अलिअलि यसो खर्च पठाइदिनु, आइएमईमा वेस्टर्नमा अलिअलि गाह्रो भयो, घरमा रासन नै थिएन क्या हाम्रो घरमा त, घरमा खानेकुराको अभाव हुँदा मेरो श्रीमतीले जुन ओरिजिनल औँठी दिएको थियो त्यो पैसा नभएर औँठी बेच्नु पर्यो हामीले, त घरमा खानेकुरा नभएर औँठी मेरो श्रीमतीले त्यो कानको बेच्नु पर्यो त्यो अवस्थामा। अनि ती कुरा याद छ। अनि विवाहमा पाएको पैसाहरू त्यो सबै खर्च गर्नु पर्यो, हरेक अवस्था हाम्रो जीवनमा आयो। तर मेरो श्रीमतीले त गनगन गर्ने कुरा तपाईँसँग आएर दुःख पाएँ है, गाह्रो भयो, म त बरु माइती गएर बस्छु बरु अर्को के, त्यो अवस्था होइन। हामी मिलेर प्रार्थना गऱ्यौँ, भोकै भोकै भए पनि सङ्गति निरन्तर चलिरहेको, हामीले प्रार्थना गऱ्यौँ, विश्वासीलाई उत्साह अनि हौसला दिने काम गऱ्यौँ। अनि विश्वासी घरमा हामी पालो पालो घरमा खाना खान्थ्यौँ। अनि हामीलाई अहिले पनि याद छ, एकचोटि हामीले 3 दिनको बासी भात पनि हामीले खायौँ, एकदम खुसी हुँदै। हामीसँग सब्जी किन्ने पैसा थिएन, अनि अलिअलि थियो, समोसाको तरकारी कहाँ पाइन्छ, त्यो समोसाको तरकारी हामीले चाहिँ खायौँ, प्याजहरू काटेर हरेक कुराहरू, एक आनन्दै थियो। अब हेर्नुहोस् त, अब यो सुरुवातमा विवाह हुँदाखेरि रमाइलो हरेक कुरा आउनुपर्ने त्यो थिएन, र पनि हामी खुसी थियो, दुःख थियो र पनि खुसी थियो। हामीले एउटा विश्वास थियो कि परमेश्वरले हाम्रा असल दिनहरू ल्याउनुहुनेछ, हामी आत्तिएनौँ। कुखुराको खोरमा हामी गर्वसाथ हामीले के गर्यौँ, सेवकाई गर्दै अगाडि बढ्यौँ।
कति सुत्नुभयो त्यो कुखुरामा?
7 महिना।
7 महिना कुखुरा खोरमा।
हजुर। फेरि कस्तो थियो कुखुरा थाहा छ, स्ट्यान्ड होइन, जाली जाली थियो, बाहिरबाट मान्छे देखिन, हामी तन्नाले सेफ्टी गर्थ्यो, लोक थिएन, जो पनि मान्छे छिर्न सक्ने लोक हुन्छ नि, अब भर्खरको अब केटाकेटी है, लोक थिएन। अनि त्यस्तो अवस्थामा हामी बसेका थियौँ, तर परमेश्वरले हामीलाई सुरक्षा दिनुभयो।
त्यो कुखुरा खोर कसको थियो?
एकजना दिदीले जिम्मा लिनुभएको थियो, उहाँ मासु पसलको दोकान गर्नुहुन्थ्यो, उहाँले पुरै जिम्मा लिनुभएको थियो। अनि त्यहाँसँग हामीले भाडामा चाहिँ लिएको थियो, यतापट्टि चर्चको लागि, यता चाहिँ हामी बस्ने किचन र दुईवटा कोठा जस्तो थियो। कुखुराको स्पेसल, अब कुखुराको खोर कस्तो हुन्छ, राम्रो त हुँदैन, छ्याङ छ्याङ देख्ने, त्यस्तोमा तन्ना ओछ्याएर यो कुराहरू गरेर हामी चाहिँ खुसी खुसीसँग यसरी बसेका थियौँ 7 महिनासम्म
हुँदैन। त्यो 7 महिना काट्दा बिताउँदाखेरि तपाईँको चाहिँ स्ट्रगल धेरै रह्यो।
भयो।
यो बासी भातहरू पनि तपाईँले खाएको कुरा गर्नुभयो। तपाईँले यदि भनेको भए तपाईँको विश्वासीले ल्याइदिन्थ्यो होला, अरू मान्छेले साथीभाइले भने भए सपोर्ट गर्थ्यो होला। त्यो अवस्था चाहिँ कसरी सिर्जना भयो?
हाम्रो विश्वासले एकदम फुल सपोर्ट गरेको। त्यतिखेर त्यो समयमा विश्वाससँग सबै काम थिएन र आफ्नो विचार उनले आफ्नो भेटी ल्याउने होइन। मलाई अहिले पनि याद छ, हाम्रो कतिपय विश्वासले भाँडाकुँडा पनि ल्याइदिएको थिए, भाँडाकुँडा क्या, गिलास थिएन, चम्चा थिएन, कतिपय विश्वासीले चाहिँ लाई ओढ्ने ओछ्याउने ती कुराहरू ल्याइदिए कति कुराहरू। अनि त्यो कसरी सिर्जना भयो भन्दाखेरि भात उब्रियो है, भात पकाउँदा उब्रियो, त्यो फाल्न मन लागेन क्या हामीलाई। अनि हामीले भन्यो यो नफालौँ, किनभने हामीले पैसाको कम अभाव छ, यो प्रभु कुराहरू। अनि त्यो चाहिँ हामीले के गर्यो भन्दाखेरि मिठो भयो त्यतिखेर, त्यो गनाएन क्या है। अनि विश्वासले पुरै सपोर्ट गर्यो त्यो अवस्थामा है। त्यतिखेर काम सबैको थिएन, सबैले घर घरमा बोलाउने, आउनु, खानु, हरेक कुरा गर्नु। अनि त्यो अवस्थामा यहाँ फेरि हामीले मात्रै नै, हामीसँग भएको केही विश्वासले पनि त्यो बासी भात खायो क्या, सहमत भएर क्या। हाम्रो पास्टियामा पास्टी गर्दा हामी उहाँहरूले पनि हामीसँग सहमत भएर केही दाई हामीसँग बसेर त्यो खानुभयो ती कुराहरू।
यो 7 महिनाको तपाईँको यो स्ट्रगल पिरियड होइन, एउटा हनिमुनको पिरियड, एउटा विवाहको एउटा सुरुवातको पिरियडमा के सिक्नुभयो अहिले? त्योबाट के पाठ सिक्नुभयो तपाईँले?
अब स्ट्रगल लाइफमा छ होइन, अब तर त्यसमा चाहिँ हामीले हार मान्नु हुँदैन होइन। अब एक सिँढीदेखि अर्को सिँढी उक्लिनलाई त अब गाह्रो हुन्छ होइन। अब जस्तै भनौँ एउटा बच्चा हिँड्दैछ भने ऊ लोट्छ पनि अनि फेरि ऊ उठेर हिँड्छ नि, अब ऊ लोट्यो भनेर ऊ बसेको बसै गर्दैन होइन। त्यसरी नै हामी पनि अब जस्तै दुःख कष्ट आए पनि हामी चाहिँ लोटेर बस्नु हुँदैन, हामी उठ्नुपर्छ भन्ने पाठ सिक्यौँ, त्यही हो।
अनि त्यसरी नै हामी अब उठ्दै आएको कारणले गर्दाखेरि, परमेश्वरको अनुग्रहको कारणले गर्दाखेरि हामी यहाँसम्म छौँ अहिले।
तपाईँको छोरा भयो, कति व्यक्तिले तपाईँलाई अघि आफै भन्नुभयो कि छोरा बालबच्चा हुँदैन यो मान्छेको, होइन, यो मान्छे त अब खत्तम हुन्छ भन्दाखेरि तपाईँको छोरा हुँदाखेरि तपाईँलाई के भयो मनमा, हृदयमा के भयो?
मलाई अहिले पनि याद छ, पहिलो कुरा मानिसले पत्याएको थिएन यसको विवाह हुन्छ भनेर। विवाह भए पनि के ऊ जस्तै केटी हुन्छ होला। मलाई अहिले पनि याद छ, जब हाम्रो विवाह भएर जब हामी सायद केही महिनापछि हामी पूर्व झापा गयौँ, अनि बजारमा त्यहाँ एक दुईजना मान्छेले कुरा काटिरहेको थियो, ए यिनीहरूको नानीहरू छैन, सायद यो केटा यस्तो भएर होला नानी नभएको। त्यो कुरा मेरो श्रीमतीले सुनिन् र एक दुईजनाले भन्थे तिम्रो नानी हुँदैन क्या हो, श्रीमान यस्तो छ भनेर भने ती कुराहरू। अनि त्यो कुरा हाम्रो कानमा पऱ्यो। त्यसपछि परमेश्वर धन्यवाद होस्, उहाँले पहिलो छोरा दिनुभयो। अनि छोरा जब मेरो हातमा पऱ्यो, अब एउटा भने इमोसनल हामी भयो, किन भन्दाखेरि मेरो पनि छोरा भयो। मलाई अहिले पनि याद छ, हाम्रो दुईवटा छोरा जन्मिँदाखेरि ती मानिस कतिपय मानिसहरूले भने कि छोरामा कुनै खोट त छैन नानीमा, किनभने बाउ अशक्त छ भने हिँड्न सक्दैन, सायद छोरामा केही होला, कि हात नहोला, कि कान नहोला, कि आँखा नहोला। ती मानिसहरूले पहिलो छोराको पनि त्यही भने, दोस्रो पनि त्यही भने क्या। अनि मैले भने दुइटै छोरामा खोट छैन, एकदम देख्नुभएको छ है, दुइटै एकदमै फिट छन्, एकदमै राम्रो छन्। अनि ती मानिसहरूले जसले भने नि त्यो छक्क पऱ्यो क्या, अरे दुईटा बच्चा त पनि दुइटै छोरै छोरा। अहिले ती गाउँको मान्छे होस् चाहे जो सुकै होस्, सबै छक्क परिरहेका छन् कि यो चाहिँ परमेश्वरको आशिष हो। अनि म परमेश्वर धन्यवाद दिन चाहन्छु कि परमेश्वरले हामीले दुईटा सन्तान दिनुभएको छ।
तपाईँको छोरा हुँदा चाहिँ तपाईँलाई चाहिँ अब कतिले अब तपाईँले नै सुनिसक्नु भएको छ झापामा त्यस्तो भनेको, अन्त पनि भनेको, त्यो बेलामा छोरा भएपछि चाहिँ तपाईँको हृदय चाहिँ होइन एउटा मनमा चाहिँ के भयो?
अब हाम्रो चाहिँ पहिला चाहिँ प्लानिङ के थियो भने अब सन्तान चाहिँ केही समयपछि होइन, अब हामीले गर्नुपर्ने स्ट्रगल चाहिँ उनीहरूले गर्न नपरोस् भन्ने सोच थियो। अनि केही समयपछि भन्थ्यो, अब मान्छेको कुराहरू त्यस्तो सुन्दाखेरि चाहिँ अब होइन एउटा छोरा चाहिँ मतलब भनौँ एउटा बेबी चाहिँ अब चाहिन्छ भन्ने सोचेँ होइन। अनि त्यसरी गर्दाखेरि चाहिँ अब छोरा जन्मिँदा चाहिँ हामी एकदमै खुसी थियौँ।
त्यसपछि मानिसहरूले के प्रतिक्रिया जनाए? तपाईँले छोरा लिएर जानुभयो, त्यो साथीहरूलाई भेट्नुभयो होला, मान्छेहरूलाई भेट्नुभयो होला, के भने ती मानिसहरूले?
सबै मान्छे दङ्गै पऱ्यो। अहिले पनि हामी गाउँमा गयो भने नि हामीले हेर्छन्, एकदम नोटिस गर्छन् क्या। मेरो श्रीमतीलाई नोटिस गर्छ, मलाई नोटिस गर्छ, मेरो दुइटा छोरालाई। हरेक मान्छेले अहिले पोजिटिभ कुरा गर्छ हामीले, कति राम्रो श्रीमती पाएको, कति राम्रा दुइटा छोराहरू। मलाई अहिले पनि याद छ, हामी बजार घुम्दै थियो, बजार घुम्दै जाँदाखेरि अब पूर्व झापामा त्यो हुन्छ नि, त्यो एउटा गाडी छ क्या अहिले चार्ज गरेर चलाउने, अनि त्यहाँ प्यासेन्जर थियो, त्यो प्यासेन्जर एकछिन गाडी रोक्यो, त्यो प्यासेन्जरले हामीलाई हेर्दै ओहो कति राम्रो परिवार, जसले पनि हामीलाई देख्छ कति राम्रो परिवार। अनि यो सबै कुराको श्रेय चाहिँ कसलाई जान्छ अरे? प्रभु यीशुलाई जान्छ।
यदि क्रिस्ट येशूमा तपाईँ नहुनुभएको त यो कुरा तपाईँले देख्नुहुन्छ जस्तो लाग्छ कि लाग्दैन?
मैले भने नि मेरो जुन डर लाग्दो हुन्थ्यो, मैले कहाँ भविष्य खोजिरहेको थिएँ थाहा छ, कि त मागेर खान्छु, कि त सुसाइड गर्छु, कि त म काठमाडौँको अपङ्ग संस्थामा भविष्य बनाउन गएको। म एकजना साथी म जस्तो अशक्त थियो, ल रोमान्स हिँड म तिम्रो भविष्य बनाइदिन्छु, अपङ्ग संस्थामा गएको। तर परमेश्वरको साथ योजना होला, म अपङ्ग संस्थामा पुग्न पाइनँ। त्यहाँबाट फर्केको केही समयपछि मैले प्रभुलाई पाएँ र आज पास्टर सेवकाई गर्दैछु म।
यो तपाईँहरूको जीवनबाट एउटा ठुलो पाठ पनि के छ भन्दाखेरि परमेश्वरको राज्यमा मानिसले सपाङ्ग भएर पनि त्यति काम गर्न सकेका छैन, सुतेर बसेका छन्, हेलचक्राइ गरेका छन्। तर अपाङ्ग भएका मान्छेलाई पनि परमेश्वरको राज्यमा छुट छैन, गर्नै पर्छ प्रभु काम।
एकदम। पहिलो कुरा परमेश्वर अगाडि चाहिँ बहाना चल्दैन। परमेश्वरले के अरे तिमी हिँड्न सक्दैनौ, तिमीले जति पाप गरे पनि जे गरे पनि तिमीले मलाई विश्वास नगरे पनि तिमी स्वर्ग जान्छौ भनेर होइन। किन भन्दाखेरि चाहे अपङ्ग शक्त होस् चाहे अशक्त होस्, चाहे गरिब होस् चाहे धनी होस्, कसैले पनि परमेश्वर अगाडि बहाना गर्न पाउँदैन। हरेकलाई परमेश्वरले सिक्का दिनुभएको छ, त्यो सिक्कालाई प्रयोग गर्नु पर्यो, त्यो बोलावटलाई, त्यो दर्शनलाई प्रयोग गर्नु पर्यो। यसकारण मैले कहिले पनि अब पहिले चाहिँ म कमजोर भन्थेँ, तर अहिले म कमजोर होइन। पहिला चाहिँ म अपङ्ग भन्थेँ, तर म अहिले अपङ्ग होइन। पहिले चाहिँ म आफूलाई गरिब भन्थेँ, अहिले चाहिँ म आफूलाई गरिब भन्दिनँ है। इभन मेरो आफ्नो घर जग्गा जमिन छैन र पनि म किन गरिब होइन, किन क्रिस्टको अनुग्रहद्वारा चाहिँ आज हामी धनी भएका छौँ। क्रिस्टको अनुग्रहद्वारा चाहिँ आज म बलियो भएको छु। क्रिस्टको अनुग्रहद्वारा चाहिँ आज मेरो भविष्य छ र परमेश्वर काम गर्दैछु म।
पास्टर सेवकाईमा लागेका व्यक्तिहरूले र श्रीमतीको भूमिका चाहिँ कति महत्त्वपूर्ण हुन्छ?
धेरै नै हुन्छ। मलाई चाहिँ किन लाग्छ भने अब सेवकाई उहाँले गरिराख्नु भएको छ, अब मैले उहाँलाई साथ दिइनँ भने अब भनौँ न अब जस्तै सेवकाईमा अब श्रीमतीले अब साथ नदियो भने उहाँलाई टेन्सन हुन्छ। टेन्सन भयो भने त अब वचन पढ्ने होइन, वचनको कुराहरू सिकाउने त्यो कुरा त हुँदै हुँदैन। कतिपय अब कतिपय व्यक्ति कस्तो हुन्छ भने श्रीमान चाहिँ सेवकाईतिर लागिरहेको हुन्छ अनि श्रीमती चाहिँ अब घरमै अब होइन भइरहेको हुन्छ। त्यसो भयो भने चाहिँ उहाँलाई चाहिँ गाह्रो हुन्छ कि, किनभने दुईजना एउटै बाटोमा हिँड्यो भने पनि गन्तव्य पुग्छ नि त। अब एउटा एकातिर एउटा एकातिर भयो भने त हुँदैन नि। अनि त्यसै कारण चाहिँ पास्टरहरूको चाहिँ श्रीमतीलाई चाहिँ एकदम धेरै महत्त्वपूर्ण भूमिका छ साथ दिनलाई, चाहिँ उहाँहरू सँगसँगै हिँड्नको लागि चाहिँ।
तपाईँ चाहिँ अब व्हिलचेयर चाहिँ पछाडिबाट चाहिँ होइन पुस गरेर उहाँलाई चाहिँ सधैँ डोराएर हिँडिरहेको हामी भिडियोमा अरू अरू कुरामा देख्छौँ।
हजुर,
मान्छेहरूले के भन्छन्?
मान्छेहरूलाई चाहिँ कोही कोहीले चाहिँ अब एकदम निहालेर हेर्छ होइन, को होला उसको भनेर भन्छ। अनि कोही कोहीले चाहिँ अब के अब मनमा राख्नै नसकेर को हो भनेर पनि सोधिहाल्छ। अनि म गर्वसाथ भन्छु उहाँ मेरो श्रीमान हुनुहुन्छ भनेर भन्छु। अनि जस अब पछाडि त के हुन्छ थाहा छैन, तर अगाडि चाहिँ त्यति क्वेसन चाहिँ सोध्छ अरू मान्छेहरूले। हिँड्दाखेरि चाहिँ अरूले चाहिँ अब कसैले चाहिँ को होला भनेर टाढैबाट हेरेको हेरै गर्छ, कसैले चाहिँ सोधि पनि हाल्छ अनि म भनिहाल्छु।
तपाईँलाई जीवनप्रति केही अफसोस, ओहो मेरो यो खुट्टा ठिक भएको भए अझै म काम गर्थेँ, मलाई किन यस्तो भयो, अरू केही कुरामा अफसोस छ कि छैन?
पहिला गुनासो थियो लाइफदेखि है, प्रभु यीशुलाई विश्वास गर्नुभन्दा अगाडि एकदम गुनासो थियो क्या।
धेरै गुनासो थियो।
म फेरि त्यतिखेर अर्को जन्ममा एकदम विश्वास गर्ने क्या, एकदमै विश्वास गर्ने। त्यतिखेर चाहिँ अर्को जन्म हुन्छ, अब चाहिँ अर्को जन्म चाहिँ म चाहिँ अब खतरा भएर जन्मिन्छु।
अब यहाँ नयाँ जन्म पाउनुभयो।
किन फिल्म एकदम हेर्ने क्या, म फिल्म हेर्ने, त्यो करण अर्जुन थुप्रै फिल्महरू हेर्ने, म विश्वास गर्ने। त्यतिखेर अब हाम्रो 84 जुन एकदम विश्वास हुन्थ्यो। तर जब प्रभु यीशुलाई पाएँ, एउटा कुरा बुझेँ कि जन्म एकचोटि मात्रै हुन्छ, त्यसपछि इन्साफ। अनि अहिले मलाई गुनासो छैन, किन भन्दाखेरि कतिजनाले अहिले पनि भन्छ कि पास्टर रोमान्स यदि तपाईँ हिँड्न सक्ने भए खतरा सेवकाई गर्नुहुन्थ्यो। तर मैले भने म जुन अवस्थामा छु परमेश्वरले त्यही अवस्थामा प्रत्येकलाई चलाउनुहुन्छ। जस्तो एकजना पास्टर हुन्छ निक, उहाँको हात छैन खुट्टा छैन, किनभने म हिँड्दैमा खतरा सेवकाई गर्ने नै होइन, परमेश्वरले जस्तोलाई पनि चलाउनुहुन्छ। र म गुनासो छैन। किन गुनासो छैन भन्दा किनभने परमेश्वरलाई हामीलाई चाहिने कुराहरू, सेवकाई, ती सबै कुराहरू दिनुभएको छ।
सेवकाईमा अब के गर्ने इच्छा छ तपाईँलाई?
अब पहिलो त हाम्रो त अब पोखरामा चाहिँ अब हाम्रो मण्डली भवन छैन होइन। अब मण्डली भवन बन्यो भने चाहिँ अब हामीले चाहिँ जो सेवाकाई अझै निरन्तरता दिने, त्यसलाई चाहिँ अब अझै अब भनौँ न वचनको कुराहरू सिकाउनको लागि कसरी हुन्छ भरमग्दुर हामीले कोसिस गर्ने, हाम्रो चाहिँ त्यही सोच छ।
लगभग हामी अन्तिम अन्तिमतिर छौँ, के भन्नुहुन्छ?
अन्तिम यही भन्न चाहन्छु, प्रत्येकजनालाई म यही भन्न चाहन्छु, जीवनमा दुःख पनि आउँछ, सुख पनि आउँछ, अभाव पनि हुन्छ, प्रशस्त पनि हुन्छ। जतिजनाले प्रभु यीशुलाई विश्वास गर्नुभएको छ, अब यो कोरोनाको समय मैले सुनेको छु कतिजनाले कोरोनाको समयमा प्रभु यीशुलाई त्यागेका छन्, सङ्गति टाढा भएका छन्, सङ्गति गर्न चाहँदैन। प्रत्येकलाई के भन्न चाहन्छु भने हरेक अवस्थामा पनि प्रभु यीशुलाई चाहिँ नत्याग्नुहोस्, नछोड्नुहोस्। र दाम्पत्य जोडीले पनि के भन्न चाहन्छु भने मैले सुनेको कुराहरू, चाहे इसाई चाहे अइसाई, जसको जीवनमा पनि यो डिभोर्सको कुराहरू, पहिला प्रेमपत्र, त्यागपत्र, त्यसपछि अलपत्र, हरेकको जीवन त्यो भइरहेछ। म के भन्न चाहन्छु भने हरेक दुःख सुखमा एउटा उदाहरण दिन चाहन्छु। जस्तो कि अब हामी हेर्छौँ साथीभाइसँग पनि हामी छुट्टिन सक्छौँ होइन, इष्टमित्रसँग पनि छुट्टिन्छ, यहाँसँग बुवा आमासँग पनि छुट्टिन्छ, तर यो छुट्टिँदैन, किनभने यो हस्बेन्ड वाइफ हो, यो छुट्टिँदैन, अलग गर्न सक्दैन। रिङ पनि हामी यही लगाइन्छ, किनभने यसको कनेक्सन मुटुसँग हुन्छ। यसकारण परमेश्वरले आदम र हवालाई के भन्नुभयो भने एउटै शरीर हो। अब एउटै शरीर भएपछि अब म मेरो श्रीमती मबाट अलग भयो भने म अपाङ्ग हुन्छु, म उनीबाट अलग भए उनी अपाङ्ग हुन्छ। त्यसले गर्दा एकअर्को साथ भयो भने यदि म 100 केजी तान्न सक्छु भने श्रीमतीको साथ भयो भने म 1000 केजी पनि तान्न सक्छु। त्यसले गर्दा सेवकाईमा हरेक क्षेत्रमा श्रीमान श्रीमतीको ठुलो भूमिका छ। अनि यो 100% दुःख र सुख त्यही व्यक्तिसँग हुन्छ जोसँग उसको विवाह हुन्छ। त्यसले गर्दा म आज प्रत्येकले यही भन्न चाहन्छु, हरेक अवस्थामा श्रीमान श्रीमती एकअर्कालाई साथ दिनुहोस्, सेवकाईमा स्थिर रहनुहोस् र अगाडि बढ्दै जानुहोस्।
हजुर, त्यही हो। अब दुईजना मिलेर भने होइन, एक सुतीको दोरी बरु चुट्टिन सक्छ होइन, दुई सुतीले बाँधेको चुटिँदैन नि त, बलियो हुन्छ। अनि त्यसरी नै परिवारमा मेलमिलाप छ भने त सबै कुरा गर्न सक्छ। अब अरूलाई कसरी सम्हाल्न सक्छौँ होइन, सक्दैन। त्यसै कारण चाहिँ हामी मेलमिलापमा रहौँ, विश्वासमा रहौँ अनि परमेश्वरमा रहौँ, त्यही हो।
हुन्छ, तपाईँहरूको यो समयको लागि, यो विचारको लागि धेरै धन्यवाद छ।
धन्यवाद सर। हुन्छ,
धन्यवाद हजुरलाई।
जय मसीह।
जय मसीह।
जय मसीह।